त्यति बेला बोली पनि आउँदैन थियो, सास फेर्न पनि गाह्रो हुन्थ्यो। अनि घाँटीमा प्वाल पारेको थियो सास फेर्न, खाना खुवाउन नाकबाट खुवाउनु पर्थ्यो, पाइप राखेको थियो।
र उहाँको शरीर चल्दैन र एउटा प्यारालाइज भएको छ उहाँको शरीर।
चन्चा उठाइ उठाइ यो छोरालाई मृत्युको मुखबाट बचाएँ। आमा छोराको बोली मिसेको थिएन, बोली आएको थिएन।
अनि कहिलेकाहीँ त यस्तो लाग्थ्यो, यस्तो अवस्था भएर नि किन बाँच्नु जस्तो लाग्थ्यो। मम्मी मलाई दबाई लगाइदिने, म मर्छु, मैले पीडा पनि भुल्छु, मरेपछि म पीडा पनि सहन सक्दिनँ, तपाईँहरूलाई दुःख पनि हुँदैन भन्थ्यो। त्यस्तो अवस्था त कुनै बाँच्ने मोडै थिएन।
कहाँ लिएर जाने, आफै थला परेला जस्तो भइसक्यो।
मेसेजहरू लेख्ने बेला म मर्न लागेको के गरिदियो भन्यो भने मर्न लागेको अब माथि जाँदैछु भनेर भन्नुहुन्थ्यो कि। अनि त्यस्तो भन्नुहुँदाखेरि चाहिँ मलाई राम्रो लाग्दैन थियो। अनि मैले तपाईँको नम्बर दिनु भनेर मैले मागेँ।
हजुर, 25 लाख जति ऋणै छ। अनि त्यसमाथि पनि ब्याजसहित माग्छ, अहिले फोन गर्छ ब्याज। मैले गर्ने ट्रिटमेन्ट यति हो, अब बाँकी भगवान्को हातमा छ भन्नुहुन्छ। जुन एउटा गाउने कला भए पनि थियो त्यो पनि रोकियो भने चाहिँ म बाँच्नु के आधार जस्तो लाग्थ्यो।
तपाईँलाई थाहा छ नि, संसारमा ठुला ठुला वैज्ञानिकदेखि लिएर सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा जो व्हिलचेयरमा बस्नुहुन्छ, संसारभरि नाम कमाउनु भएको छ।
अनि मलाई विश्वास थियो ऊ फर्केर आउँछ भन्ने, एकदम धेरै विश्वास थियो। अवश्य उनी आइन् पनि, आशा पनि थियो उनी आउँछिन्, मसँग एक हप्ता बिताइन्। एक हप्ता बिताउँदा उनले गरेको व्यवहार यति माया लाग्दो थियो।
अनि त्यही सोचेँ मैले, म उहाँलाई नै साथ दिन्छु भनेर। अनि उहाँबाट मेरो फ्यामिली त्यागेर अनि म यहाँनिर आएँ।
अहिले मैले केही गर्न सकेन, सबै हात यस्तो सबै दुख्छ, औँला सबै दुखेको छ, हात खुट्टा चलाइदिन नि सकेन, उभ्याउन नि सकेन।
हाँसी खुसी रमाउ है बाँचुन्जेल जङभरि मान्छेको चोला हुँदैन।
यो भिडियोबाट जति पनि आम्दानी हुन्छ त्यो सम्पूर्ण आम्दानी मैले ल्याएर तपाईँकै सामुन्ने म बिक्रमजीलाई सुम्पनेछु। त्यो मेरो बाचा पनि रह्यो।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छु। म यति बेला काठमाडौँको धापासीमा आएको छु। तपाईँले खबरहरू यता कता हेरि पनि सक्नुभयो होला, सुनि पनि सक्नुभयो होला, होइन? बिक्रम सुनारजी, मनु सुनारजी हुनुहुन्छ र उहाँको माता हुनुहुन्छ। तपाईँले उहाँलाई अहिले देख्नु भएको छ भने हेर्नुहोला, उहाँ व्हिलचेयरमा हुनुहुन्छ र उहाँको मेजर एक्सिडेन्ट भएको थियो पोखरामा। त्यसपछि त्यस यता उहाँ 2074 साल भाद्रदेखि अहिलेसम्म उहाँ व्हिलचेयरमा हुनुहुन्छ। उहाँको एउटा हात ठिकै र एउटा हात राम्रै र बोलीचाली बाहेक औँला चल्दैन एउटा हातको र उहाँको शरीर चल्दैन र एउटा प्यारालाइज भएको छ उहाँको शरीर। र उहाँको उपचारमा धेरै खर्च भइसकेको छ, लामो समयदेखि उपचार भइसकेको छ, तर पनि निको हुने छाँटकाँट अहिलेसम्म देखिएको छैन। तर उपचारको क्रम जारी छ र यो उपचारले उहाँलाई ठिक गर्नेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ र त्यसका लागि विभिन्न सहयोगहरू पनि उहाँले उठाइरहनु भएको छ संसारभरबाट। र एउटा कुरा तपाईँलाई मैले के जानकारी गराउन चाहन्छु भने यो भिडियो हामीले ठुलो पर्दा टिभीको च्यानलमा अपलोड गर्नेछौँ र यो च्यानलबाट, यो भिडियोबाट, यो च्यानल मार्फत यो भिडियोबाट आएको सम्पूर्ण रकम हामीले बिक्रमजीको उपचारमा दिनेछौँ। मैले तपाईँलाई यो जानकारी पनि गराएँ र अन्य देश विदेशबाट आउने विभिन्न सहयोगहरू उहाँलाई तपाईँहरूले गरिरहनु भएको छ। आशा छ आगामी दिनमा पनि गर्नुहुनेछ। र म अब कुराकानी गर्न गइरहेको छु कसरी उहाँ यो अवस्थामा पुग्नुभयो, कस्तो थियो त्यो एक्सिडेन्ट र अहिलेको अवस्था कस्तो छ, यो विषयमा कुराकानी गर्न गएको छु। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
हजुर, धन्यवाद हजुरलाई।
मैले केही थोर बहुत तपाईँको बारेमा बुझेअनुसारको जानकारी दर्शकलाई गराइसकेको छु र एउटा सहयोगी मन लिएर, सहयोगी भावना लिएर म यो झरी परेको समयमा पनि तपाईँ कहाँ आइपुगेको छु। आशा छ दर्शक पनि धेरै मनकारी हुनुहुन्छ। यसअघि हामीले गरिरहेका सहयोगहरूमा पनि, सहयोग अभियानहरूमा पनि धेरै सहयोग गरिसक्नु भएको छ। तपाईँमा पनि त्यो लागु हुनेछ भन्ने हामीले आशा विश्वास पनि लिएका छौँ दर्शकवृन्दबाट। सबैभन्दा पहिला तपाईँ कसरी यो अवस्थामा पुग्नुभयो त्यहाँबाट सुरु गरौँ।
हजुर, मेरो घर चाहिँ गोर्खा जिल्ला शहीदलखन गाउँपालिका। म टुवेल्भको एक्जाम सकेपछि 72 सालतिर पोखरा बस्थेँ। पोखरा गएर बस्दाखेरि म ल्याङ्ग्वेज सिक्ने, म्युजिक सिक्ने गरेँ अलिअलि, धेरै त सिकिनँ म्युजिक, अलिअलि म्युजिक सिक्ने गरेँ। त्यसै क्रममा मैले जब गर्नको लागि दोहोरी साँझमा जब गरेँ। सुरुमा सातल दोहोरी साँझमा जब गरेँ 6-7 महिना। त्यसपछि म सुनगाभा दोहोरी साँझ पृथ्वी चोकमा गएँ अनि त्यहाँ जब गर्दै थिएँ। त्यस्तै 6-7 महिना 6-7 महिना जब गरेपछि अनि त्यहाँ म जुन जब गरेर फर्कने क्रममा मेरो पानी परेको थियो, बाइक एक्सिडेन्ट भयो। कोहीले भन्छ एक्सिडेन्ट भयो, कोहीले भन्छ एक्सिडेन्ट गराइयो भन्छ, तर त्यो केही थाहा थिएन, म त बेहोसमा थिएँ। अनि त्यसै एक्सिडेन्ट भएपछि राति पुलिसहरू आयो। पुलिसहरू आएर अनि हस्पिटल लग्यो, चरक हस्पिटल, गण्डकी हस्पिटल पोखरा लग्यो। अनि त्यसपछि त्यहाँ 3-4 घन्टा राखियो, आइसियुमा राखियो। अनि त्यहाँको डक्टरले हुँदैन, यहाँ सम्भव छैन भन्नुभयो। त्यसपछि त्यति बेलै 3-4 घन्टा राखेपछि रिफर गरिदिनु भयो त न्युरो बाँसबारी हस्पिटल आएँ। अनि त्यहाँ ल्याएपछि डक्टरले भन्नुभयो अवस्था नाजुकै छ, अपरेसन गरे पनि त्यत्तिकै बालुवामा पानी हाले जस्तो हुन्छ, बरु अपरेसन नगर्नुहोस्, 2-4 महिना बाँच्नुहुन्छ, घर लगेर राख्नुहोस् भन्नुभएको थियो। अवस्था त्यस्तो देखेर अनि बाबाले विदेशमा हुनुहुन्थ्यो, बाबाले चाहिँ बाबा मलेसिया हुनुहुन्छ, मलेसिया हुनुहुन्थ्यो त्यति बेला।
कहाँ हुनुहुन्छ?
अनि अपरेसन गर्ने, म ऋण धन जताबाट खोजेर भए पनि अपरेसन गर्छु, अपरेसन गरिदिनुहोस्, त्यो जस्तो अवस्था भए पनि मेरो छोराको अपरेसन गरिदिनुहोस् भन्नुभयो। अनि अपरेसन पनि गरियो, 2 हप्तापछि गरियो अपरेसन। अनि अपरेसन गरेको 2-3 दिन पनि बाबा आइपुग्नु भयो। मेरो अपरेसन पनि सक्सेसै भयो, मृत्युको मुखबाट पनि बाँचेँ, तर अवस्था हात खुट्टा नचल्ने भयो। त्यति बेला बोली पनि आउँदैन थियो, सास फेर्न पनि गाह्रो हुन्थ्यो। अनि घाँटीमा प्वाल पारेको थियो, सास फेर्न, खाना खुवाउन नाकबाट खुवाउनु पर्थ्यो, पाइप राखेको थियो। अनि बाबा आउनुभयो, बाबा आउनुभयो, हेर्नुभयो। मैले बाबालाई पनि छिने राम्रोसँग हेरेँ, तर बोल्न खोज्छु बोली छैन, बाबासँग बोली मिसाउन पाइनँ। अनि बाबा पनि नर्भस हुनुभयो, अनि म पनि धेरै नर्भस भएँ। हाँसेर डुलेर खाएर हिँड्ने मान्छे अचानक यसरी बेडमा थलिएर बस्नुपर्ने, आफ्नै बाबासँग बोली मिसाउन नपाउँदाखेरि धेरै नर्भस भएँ। जसोतसो मनलाई सम्हालेँ, बुझेँ। अनि त्यसपछि मलाई थेरापी गर्नुपर्छ भने त्यहाँको डक्टरले, अनि बोली आएको छैन, अनि थेरापी गर्नुपर्छ भनेर साँगा पठाइयो। जुन पछाडि घाउ भएको थियो साँगामा नहुने रहेछ, पछाडि घाउको उपचारको लागि साँखु सुषमा कोइराला मेमोरियल हस्पिटल पठायो। त्यहाँ 7-8 महिना बसेँ, बाबासँगै बसेँ, उपचार गरियो। 7-8 महिनापछि बोली पनि राम्रैसँग बिस्तारै बिस्तारै आयो। अनि त्यहाँ घाउको उपचार सकिएपछि म थेरापी गर्न साँगा आइपुगेँ। अनि साँगामा थेरापी गर्न बाबा 1 महिना जति बस्नुभयो। त्यसपछि धेरै ऋण छ, उपचार खर्च पनि चाहियो भनेर उता बोसलाई पनि ऋण थियो 5-6 लाख, गाउँमा 18-20 लाखै ऋण थियो। अनि ब्याजसहित तिर्नुपर्छ यताउति भन्नुभयो त्यो गाउँको मान्छेहरूले नै। अनि बाबा विदेश जानु पऱ्यो। मम्मी आएर हेर्नुभयो। मम्मी आएपछि अनि मलाई त्यसपछि साँगा हस्पिटलबाट 2-3 महिना हेरेपछि अनि त्यसपछि डिस्चार्ज गरियो। डिस्चार्ज गरेर रुममा आयो, साँगाकै त्यहीँ नजिकै रुम लिएर बस्यौँ। अनि रुम लिएर बस्दाखेरि मम्मीले हेर्ने गर्नुहुन्थ्यो, बाबा विदेशबाट फोन गर्नुहुन्थ्यो, पैसा पठाउन त्यस्तै हो, बोसको ऋण तिर्न छ अहिले, म खाना पनि बल्ल बल्ल पाएको छु, ऋण तिरेर बसेको छु, अनि तिमीहरू त्यहाँ यताउति सहयोग उठाएर राम्रोसँग दबाई पानी गर्नु भन्नुभयो। अनि कहिलेकाहीँ त यस्तो लाग्थ्यो, यस्तो अवस्था भएर नि किन बाँच्नु जस्तो लाग्थ्यो। मम्मी मलाई दबाई ल्याइदिने, म मर्छु, मैले पीडा पनि भुल्छु, मरेपछि म पीडा पनि सहन सक्दिनँ, तपाईँहरूलाई दुःख पनि हुँदैन भन्थेँ। त्यस्तो अवस्था त कुनै बाँच्ने मोडै थिएन। अनि बिस्तारै बिस्तारै बोली आयो, अनलाइनमा बिस्तारै गीत आउन थालेँ। अनि अनलाइनबाट नि थोरै थोरै सहयोग आयो। अनि त्यस
अहिले तपाईँलाई सहयोगहरू आइरहेका छन्, के कस्तो सहयोग आइरहेछन्?
हजुर पहिलाभन्दा अहिले धेरै थोरै सहयोग गर्छु भन्नेहरूले चाहिँ फोन गर्नुभएको छ। सुरुमा त म इन्द्रेणी गएँ। इन्द्रेणी गएर सुरुमा एउटा दाइले मेसेन्जरमा भेटेँ। मेसेन्जरबाट दाइ म यस्तो अवस्था यस्तो यस्तो छ, मेरो नाजुक अवस्था छ, म पानी धेरै आफै खान सक्दिनँ, बोली मात्रै छ, गिदाएर केही गर्छु भन्ने चाहना थियो। अहिले यस्तो अवस्था छ, मलाई धेरै थोरै इन्द्रेणी मार्फत पुर्याइदिनु, म त्यहाँ जान्छु। सुरुमा त्यहाँ गएर आफ्नो स्थिति भन्छु अनि अब नसके पनि गीत गाउँछु भने सुरुमा त्यहाँ गएँ अनि गीत गाएँ। गीत गाएर आफ्नो गुनासो पोखेँ। त्यसपछि सबैले गीत पनि मन पराइदिनु भयो। दोहोरी यस भाइ यस्तो भयो नि गाउनु राम्रो गायो भनेर धेरै मन पराइदिनु भयो। अनि धेरैले सहयोग गर्नुभयो। अनि दुई तिन चारचोटि गएँ म। दोस्रोचोटि गएँ गाएँ, तेस्रोचोटि पनि गाएँ, चौथोचोटिमा चाहिँ अस्ति कमला घिमिरे भन्ने बहिनीकोले गर्दाखेरि उहाँको धेरै गाउनु पर्ने थियो अनि टाइम मिलेन गाउनलाई, टाइम सकिसकेको थिएँ। अनि कृष्ण कटेल दाइले पछि गाउँदा हुन्छ नि, पछि म उस गाउने मिलाइदिन्छु भन्नुभयो। त्यहाँबाट सहयोग लिएर आएँ। त्यस्तो त विदेशमा हुने दाजुभाइले सहयोग गर्नु भएर नै अहिलेसम्म आफूलाई दबाई पानी अनि घरमा खर्च।
कति खर्च हुन्छ औषधिमा मासिक?
हजुर, औषधिमा पहिला त धेरै नै हुन्थ्यो, अहिले धेरै हुँदैन। त्यस्तै दिनमा 1000-1500 जति हुन्छ कि।
भेट्दैन, कहाँ त्यति भेट्छ,
दिनमा 1000-1500 गाह्रै छ दबाईलाई भेट्न नि।
भेट्दैन।
अब एकैछिन मनुजीसँग कुराकानी गरौँ। मनुजी, तपाईँ एकदमै महान हुनुहुन्छ। यस्तो अवस्थामा भएको एक व्यक्तिसँग इन्टरनेटमा भेट भएर अथवा फेसबुकमा भेट भएर तपाईँले उहाँलाई श्रीमान बनाउने इच्छा राख्नुभयो र आज व्हिलचेयरमा भएको एउटा व्यक्तिलाई आफ्नो जिन्दगीको सहारा बनाउनु भएको छ र बिक्रमजीलाई तपाईँले एउटा सहारा दिनुभएको छ। भलै उहाँको शरीर अहिले चलेको छैन र तपाईँ हुनुहुन्छ जसले उहाँलाई चलाइराखेको छ। तपाईँ यस अर्थमा निकै महान हुनुहुन्छ। भर्खरै मात्रै तपाईँहरू विवाह गर्नुभएको छ, असार महिनामा, केही महिना मात्रै भएको छ होइन। तपाईँसँग मलाई एकदमै एउटा जिज्ञासा लागेको छ मनुजी, कसरी तपाईँले सोच्नुभयो कि उहाँसँग विवाह गर्छु, उहाँसँग जीवन चलाउँछु, उहाँलाई साथ दिन्छु भनेर?
सुरुमा भन्नुपर्दा चाहिँ हाम्रो भेट चाहिँ फेसबुकबाट नै भएको हो। फेसबुकबाट भइसकेपछि अनि उहाँले त्यो जहिले नै मेसेजहरू लेख्ने बेला म मर्न लागेको के गरिदियो हो भन्यो भने मर्न लागेको अब माथि जाँदैछु भनेर भन्नुहुन्थ्यो कि। अनि त्यस्तो भन्नुहुँदाखेरि चाहिँ मलाई राम्रो लाग्दैन थियो। अनि मैले तपाईँको नम्बर दिनु भनेर मैले मागेँ। अनि नम्बर दिनुभयो। अनि नम्बर दिइसकेपछि अनि यस्तो कुरा नगर्नु, यस्तो त अब भगवान्ले अब यस्तै गराइदिनु भएको छ भने त हामीले त्यो सहन सक्नुपर्छ। त्यो अब दुःखै लेखेछ भने हामीले दुःखमा भन्छ नि मान्छेले, दुःखमा सुखमा नआत्तिनु, दुःखमा उ गर्नु भन्छ नि, के हो नमात्तिनु भनेर भन्छ नि, त्यस्तै हो, सहनुपर्छ। कुनै दिन हाम्रो पनि त खुसीको दिन आउला नि भनेर मैले उहाँलाई यस्तै भनेर सम्झाउँथेँ। अनि सम्झाउँदा सम्झाउँदै हामी धेरै कुरा भयो फेसबुक नम्बरमा कलमा कुरा भइसकेपछि अनि यस्तै कुरा हुँदा हुँदा हुँदै अनि हामी त नजिक हुन पुग्यौँ। नजिक हुन पुगिसकेपछि अनि मलाई चाहिँ अनि उहाँलाई भेट्न मन लाग्यो। मन लागिसकेपछि अनि म उहाँलाई भेट्न आएँ। आएर अनि एक हप्ता बसेँ। आएँ अनि उहाँले नै भन्नुभयो, आऊ मेरो अवस्था हेर, अनि तिम्रो मनले के भन्छ, तिम्रो मनले तिम्रो भित्र मनबाट जे सोचाइ आउँछ त्यो सोच्नु, अनि के हुन्छ अनि त्यसपछि मात्रै मलाई हेर्नलाई आऊ भन्नुभयो क्या। अनि म आएँ, त्यही पनि म आएँ, उहाँलाई भेट्नलाई आएँ, उहाँ सर्लाहीबाट नै आएँ। अनि आएर म एक हप्ता उहाँसँगै बसेँ, उहाँलाई नै हेरेँ बसेँ। अनि मलाई घर जाऊ भन्नुभयो। अनि म घर पनि गएँ। घर गएँ फर्केर अनि मनले नै मानेन, मैले उहाँलाई यस्तो आश देखाएको मात्रै हुन्छ, म आएर बसेँ फेरि फर्केर जाँदा त्यो नराम्रो हुन्छ नि त, त्यो मैले पनि त्यस्तो गर्नु नहुने कुरा हो होइन। अनि म चाहिँ अनि मनबाट नै सोचेँ होइन, म जान्छु उहाँलाई साथ दिन्छु। हामीले साथ दिनुपर्ने नै उहाँहरूलाई नै हो। नर्मल मान्छे त यसै पनि आफूले गरेर खान सकिन्छ, आफूले सोचेको काम गर्न सकिन्छ। अनि त्यही सोचेँ मैले, म उहाँलाई नै साथ दिन्छु भनेर। अनि उहाँबाट मेरो फ्यामिली त्यागेर अनि म यहाँनिर आएँ।
फ्यामिलीको सहमति छैन?
छैन, छैन फ्यामिलीको सहमति त आउनु
त्यसपछि जानुभएको छैन?
छैन, गएको छुइनँ। फोन गर्नुहुन्थ्यो आमाहरूले सुरु सुरुमा, अनि भन्नुहुन्थ्यो गाउँघरमा हल्ला छैन, आउनु यहाँनिर आइज, गाउँघरमा हल्ला छैन आइज, के भयो त अहिले पनि केही बिग्रेको छैन भन्नुहुन्थ्यो। तर मैले त्यस्तो गर्नु हुँदैन नि त, मैले भने मलाई नै पाप लाग्छ नि त्यस्तो सोच्नु त, मैले त्यस्तो गर्नु पनि हुँदैन, नआउँदा म आइसकेँ उहाँसँगै जीवन बिताउँछु भनेर अनि आमाहरूलाई पनि भनेँ।
त्यस्तो सोच्नु पनि एक्सिडेन्टमा पर्नुभयो अथवा गराइयो भन्ने कुरा पनि सुने भन्नुभयो नि, त्यस्तो केही थियो पहिला कसैसँग दुश्मनी अथवा अरू कसैले तपाईँप्रति चाहिँ नकारात्मक धारणा राख्ने त्यस्तो केही थियो र?
नै, त्यस्तो त थिएन। म सबैसँग राम्रो बोल्थेँ, हाँस्थेँ रम्थेँ, शत्रुलाई पनि राम्रो व्यवहार गर्थेँ, तर पनि त्यस्तो दुश्मन त त्यस्तो थिएन। यति मात्रै शङ्का लाग्छ, जुन आफूले राम्रो गर्दै गएँ, जुन आफूले राम्रो गरेको कसैको नजर कसैले ईर्ष्या गरे जस्तो लाग्छ। त्यही ईर्ष्याले नै गर्दाखेरि त्यस्तो लाग्छ। तर दोष त कसलाई दिने हो र, आफ्नो भाग्य यस्तो छ त, तैपनि एक्सिडेन्टै हो भनेर सम्हालेर बसेको छु।
जे नहुनु थियो त्यो भइहाल्यो। अबको जिन्दगी एक हिसाबले अगाडि बढ्छ। पक्कै पनि हरेक व्यक्तिलाई अनेकन समस्या छन्, तपाईँलाई मात्रै होइन। सबल देखिने मान्छेहरूका मनमा एउटा खालको दुर्बलता छ। कति मानिसहरू हेर्दा सबल खुसी देखिए पनि भित्र आत्मादेखि दुखी छन्। तपाईँ शारीरिक रूपमा दुखी हुनुहुन्छ, फरक त्यति नै हो। त्यसलाई तपाईँले त्यति धेरै रूपमा सोच्नु भएन। जति तपाईँ सकारात्मक सोच्नुहुन्छ त्यति छिटो तपाईँ ठिक हुनुहुन्छ। सायद यो डाक्टरले पनि तपाईँलाई भन्नुभएको छ होला। अहिलेसम्म कति जति खर्च भयो तपाईँको उपचारमा?
हजुर, मेरो यो न्युरो हस्पिटल अनि सागा स्पाइनल इन्जुरी सुषमा कोइराला गर्दाखेरि कम्तीमा पनि 30 लाखभन्दा माथि भइसक्यो। एकदम खर्च त्यति नै, ऋण काटेर गरेको।
कति ऋण छ त्यो बिचमा? सम्पूर्ण ऋण हो?
हजुर, 20-25 लाख जति ऋणै छ। अनि त्यसमाथि पनि ब्याजसहित माग्छ, अहिले फोन गर्छ, ब्याज पनि दिनु पर्यो, सोम पनि चाहियो भनेर फोन आउँछ। कहाँबाट दिनु? मैले भन्छु बिस्तारै बल्ल बल्ल अलि ठिक भएको छु, बिस्तारै कमाउँला तिरौँला भन्दैछु।
डाक्टरले के भन्नुहुन्छ, तपाईँको स्वास्थ्य अवस्था कतिसम्म सुधार हुन सक्छ भन्ने के छ उहाँहरूको भनाइ?
नै, डाक्टरले भन्नुहुन्छ मैले गर्ने ट्रिटमेन्ट यति हो, अब बाँकी भगवान्को हातमा छ भन्नुहुन्छ। राम्रो हुन पनि सक्छ, यत्तिकै रहिरहन पनि सक्छौ भन्नुभएको थियो। यस्तै बिरामीलाई 3-4 वर्षपछि निको नि भएको छ, कोहीको कोहीको 12-13 वर्ष भयो निको नि भएको छैन। हिम्मत नहार, आत्मबल नघटाऊ भन्नुभएको छ। अवश्य पनि राम्रै हुन्छ भन्नुभएको छ।
तपाईँलाई थाहा छ नि, संसारमा ठुला ठुला वैज्ञानिकदेखि लिएर सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा जो व्हिलचेयरमा बस्नुहुन्छ, संसारभरि नाम कमाउनु भएको छ होइन? जति खर्च गरे पनि नपुग्ने दाम पनि कमाउनु भएको छ होइन? दुनियाँलाई अर्कै दिशातिर लग्नको लागि, प्राविधिक दुनियाँमा लग्नको लागि ती वैज्ञानिकहरूको ठुलो हात छ, जसलाई हामी सधैँ सम्झिन्छौँ, पढ्छौँ होइन? तपाईँलाई थाहा छ नि, तपाईँ गीत गाउनुहुन्छ, तपाईँले गीत रेकर्ड पनि गरिसक्नु भएको छ, रिलिजको क्रममा पनि छ। सम्भवतः कतिले यो भिडियो हेर्दाखेरि आइसकेका पनि हुनसक्छ यो गीत होइन? तपाईँले इन्द्रेणीमा गएर पनि गीत गाउनुभयो। पोखरामा हुँदा जतिखेर तपाईँको एक्सिडेन्टको समय थियो त्यो बेलामा पनि तपाईँले गीत गाउनुहुन्थ्यो र आज पनि स्वर उत्तिकै राम्रो छ, त्यसमा कुनै पनि समस्या आएको छैन। भनेपछि तपाईँ निराश हुनुपर्ने अथवा तपाईँले गर्न नसक्ने भन्ने के छ जस्तो लाग्छ र? अझै पनि तपाईँले गीत गाउनुहुन्थ्यो, आज पनि गीत गाउनुहुन्छ। खालि तपाईँ खुट्टाले हिँडेर जानुहुन्थ्यो, आज व्हिलचेयरमा जानुपर्छ, फरक यति होइन र?
हजुर, फरक यति नै हो। पहिला चाहिँ हाँस्दै डुल्दै गाउँदै हिँड्ने मान्छे अहिले व्हिलचेयरमा छु, तैपनि मन बुझाएको छु। पहिला त यस्तो लाग्थ्यो त्यति बेला, किनकि बोली थिएन नि, जति बेला बोली थिएन, जुन एउटा गाउने कला भए पनि थियो त्यो पनि रोकियो भने चाहिँ म बाँच्नु के आधार जस्तो लाग्थ्यो। अहिले
तर भाग्यले तपाईँको भाग्यले त्यत्रो एक्सिडेन्ट हुँदा पनि तपाईँको स्वर कहीँ जान दिएन होइन त?
हजुर, स्वर कहीँ जान पनि दिएन, आफूले पनि कोसिस गरेँ। सुरुमा हल्का बोली आउँदाखेरि धेरै बोल्ने अनि गीत सुन्ने, गीत गुनगुनाइराख्ने गर्थेँ। अहिले यत्तिकैसम्म छ स्वर, अझै यसलाई प्र्याक्टिस गर्दै जान्छु, राम्रो बनाउँछु।
हामीले विश्वास, हामी एकदमै आशा मात्रै होइन, हामी तपाईँप्रति एकदमै विश्वास लिन्छौँ। तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी तपाईँले लोकका गीत गाउनुहुन्छ, लोकगीतको क्षेत्रमा तपाईँ धेरै माथि पुग्नुहुनेछ, नाम दाम सबै कमाउनुहुनेछ, अहिले आएको ऋण साबा ब्याज सबै गरेर तिर्न सक्नुहुनेछ र आफ्नो जीवन सुखी बनाउन सक्नुहुन्छ। हामीले त्यो विश्वास नै लिएका छौँ तपाईँमा जुन एक खालको हौसला हामीले पायौँ। अब अलिकति उहाँसँगको सम्बन्धको कुरा गरौँ। तपाईँले कसरी लिनुभएको थियो? उहाँ काठमाडौँ आइसकेपछि विवाह नै गरेर बस्नुहुन्छ भन्ने लागेको थियो कि थिएन?
नै, पहिला त त्यस्तो लाग्दैन थियो, किनकि धेरैजनासँग बोलेँ नि, यस्तो भएपछि नि म बोलिराख्ने मान्छे, रिक्वेस्ट आउँथ्यो, बोल्थेँ। अनि बोल्दै सबैसँग बोल्थेँ, बोलेपछि बिचमा हराइन्थ्यो। अनि उसँग अचानक भेट भयो, अचानक उसले रिक्वेस्ट पठाइन् अनि मैले एक्सेप्ट गरेँ। बोल्दै जाँदाखेरि अनि नम्बर मागिन्, नम्बर दिएँ अनि फोनमा बोलेँ। फोनमा बोल्दा बोल्दै छुट्टै अरूसँग बोलेको भन्दा उसँग बोलेको छुट्टै लाग्थ्यो। अनि उनले फोन गर्दा हजुर हजुर, अनि उसले पनि हौसला दिन्थ्यो न त्यो यस्तो जुन हुन्छ नि मान्छेलाई एकदम हौसला दिने कुरा गर्थिन्।
त्यो भाइब्स आउँथ्यो एउटा
अनि फोनमा बोल्दा पनि विश्वास त थियो। अनि उनी आइन्, मैले भने उनलाई तिमी नआऊ भने सुरुमा त तिमी नआऊ, मसँग बोले मात्रै, मसँग दिनु तिमीलाई केही छैन, सबै तिमीले गर्नुपर्छ मेरो लागि पनि भने। अनि उनी आउँछु भनिन्, ल आऊ त्यसो भए एक हप्ता जति बस, मलाई हेर, मेरो अवस्था हेर भने। अनि आइन्। त्यसपछि उनी आएपछि अनि एक हप्तासम्म बसिन्। अनि मलाई विश्वास थियो ऊ फर्केर आउँछ भन्ने, एकदम धेरै विश्वास थियो।
र आउनुभयो।
अवश्य उनी आइन् पनि, आशा पनि थियो उनी आउँछिन्, मसँग एक हप्ता बिताइन्। एक हप्ता बिताउँदा उनले गरेको व्यवहार यति माया लाग्दो थियो। अनि त्यसपछि ऊ आउँछिन् भने उनी जाने बेला रुँदै गइन्, घर गएर फोन गरिन्। अनि म त बिर्सन सक्दिनँ, म जस्तो सुकै भए पनि हजुरलाई नै साथ दिन्छु भनिन्। मैले नि हुन्छ आउन त, अब अहिले दुःखमा छौँ, दुःखमै रमाउला, अब पछि सुख होला, सुखमा पनि रमाउला, योभन्दा झन् दुःख आउला, त्यसमा पनि हाँसी खुसी बसौँला भने। अनि उनी आइन्, आएर अहिलेसम्म साथ दिइरहिन्। खुसी लाग्छ र उसको विचार सोचाइ एकदम महान लाग्छ।
पक्कै पनि मैले अघि नै भने उहाँ जस्तो मान्छे हैन, सबल अथवा धेरै धन कमाएको अथवा हिँडेरै धेरै ठाउँ पुग्न सक्ने सबल, शारीरिक रूपमा सबल व्यक्ति उहाँले पाउनुहुन्थ्यो। त्यो सम्पूर्ण कुरा छोडेर, त्यति मात्र होइन, उहाँले आफ्नो परिवार उहाँले भनिसक्नुभयो अझै पनि बिग्रेको छैन, फर्केर आऊ भन्दा पनि उहाँ आफ्नो जिन्दगी तपाईँमै समर्पित गरेर बसिरहनु भएको छ। यत्तिको महान नारी हामीले कमै भेट्छौँ होइन, त्यो मध्ये एकजना हुनुहुन्छ मनुजी होइन। तपाईँले अहिले कस्तो महसुस हुन्छ उहाँले दिइरहेको साथ होइन, लङ लाइफको लागि उहाँ जसरी आउनुभएको छ तपाईँको घरमा, तपाईँसँग तपाईँको पाइला बनेर भनौँ अझ होइन, आफै पाइला हिँड्न नसके पनि पाइला बन्नुभएको छ होइन, अहिले कस्तो महसुस हुन्छ तपाईँलाई?
एकदम पहिलाभन्दा अहिले छुट्टै महसुस हुन्छ। जुन उसले दिइरहेको साथ सपोर्टले गर्दाखेरि अवश्य पनि म यस्तै अवस्थामा भए पनि एउटा नमुना बनेर निस्किनेछु भन्छु उसको हौसलाले चाहिँ, र अवश्य पनि नमुना नै बन्नेछु उसको माया साथ सपोर्ट पाएँ भने।
शुभकामना छ यहाँहरू दुवैजनाको लाइफलाई, जो निकै अगाडि पुग्नेछ, एउटा नमुना, एउटा उदाहरणीय जोडी बन्नेछ दुनियाँका सामु। पक्कै पनि भन्नेले भन्दै गर्छन्, कुरा गर्दै गर्छन् होइन। आमा, छोराको अवस्था यस्तो छ होइन, कसरी धानिरहनु भएको छ यो औषधि मूलो, उपचार खर्च होइन, कामधन्दा गरेर धान्नु भएको छ कि कसो गर्नु भएको छ, सहयोगले मात्रै चलिरहेछ कि?
हजुर हस् त नमस्कार। मेरो घर गोर्खा हो। मेरो नाम दुर्गामाया सुनार, छोराको नाम बिक्रम सुनार। अनि मेरो छोराको एक्सिडेन्ट भएको 2 वर्ष भइसक्यो। अनि एक्सिडेन्ट भएको मलाई थाहा थिएन। यस्तै गाउँघरमा दिदीबहिनीहरूले कुरा गर्दा गर्दा अनि मैले बल्ल चाल पाएँ। 10-15 दिन चाल पाएपछि अनि छोरालाई भेट्न आएँ न्युरो हस्पिटलमा। छोरा आमा छोराको बोली मिसाउन पाइएको थिएन, बोली पनि आएको थिएन छोराको। अनि छोरालाई छोडेर म गएँ, घर गएँ। घर गएर सबै कहाँ कहाँ हुन्छ, के के गरेर हुन्छ, बाबासित नि पैसा थिएन। मनकाउनातिर, गोर्खातिर, गाउँघरतिरै सबैसित चन्दा उठाएँ। चन्दा उठाएर अनि यो भूकम्प पीडितको पैसा नि आएको थियो, गाउँघरसित सबैसित सहयोग मागेर सानो झुप्रो उभ्याएर त्यो पैसा बचाएर यही छोरालाई खर्च गरेको छु। त्यही खर्चले गर्दा गर्दा अलिअलि चन्जाबाट उठाउँदा उठाउँदा अनि बल्ल बल्ल अलिअलि यो छोरालाई यहाँसम्म ल्याएको थियो। बाबाको पैसै 5 पैसा नि थिएन बाबासित। चन्जा उठाइ उठाइ यो छोरालाई मृत्युको मुखबाट बचाएँ। आमा छोराको बोली मिसेको थिएन, बोली आएको थिएन। अहिले बल्ल बल्ल बोली आएर गाउन सकेका छन्। त्यही गाएर उपचार छोराको लागि उपचार नि भइरह, घर गुजुरा सबै छोराले चलाइरहेछन्। अनि इन्द्रेणीबाट सहयोग आउँथ्यो, त्यही सहयोगले चलाइरहेको थिएँ। अनि त्यो सहयोगले यत्रो 5-5 परिवार धान्नु धेरै गाह्रो छ। किनमेल गरेर ल्याउने मैले हो, कसरी पुर्याऊँ के गरी पुर्याऊँ। त्यहाँ सहयोग आउन्जेल त होला, सहयोग आउन छोडेपछि हामीलाई के खाने के लाउने। दुई दुईवटा छोरीहरू पढ्न छ। कहिले संस्थामा गएर कुरा गर्ने, त्यो संस्थामा नि यो छोरीहरूलाई राख्दैनन्, मिल्दैन, यहाँ कोटा छैन भने। अनि फेरि टेलिङटार स्कुलमा गएर कुरा गरेँ, मिल्दैन भने। नगरपालिकामा गएर अनि कुरा गर्दाखेरि यो दलितको ऊबाट के अरे उ गर्नु, फर्म भर्नु भनेर बालाज्यू गएर फर्म भरेँ। त्यसबाट नि नाम निकाल्न सकेनन् छोरीहरूले। अनि स्कुलमा खर्च गरेर अहिले पैसा लाग्छ भने त्यो छोरीहरूलाई कसरी पुर्याऊँ। छोराको अवस्था यस्तो छ, दिनरातै दबाई किन्न छ, खाने कसरी, दबाई पानी पुर्याउने कसरी, छोरीहरूलाई पढाउने कसरी। छोरीहरूलाई नपढो भन्दाखेरि मान्दैनन्, हामी पढ्ने हो भन्छन्। बल्ल बल्ल यही छोराले अलिअलि गरेर घर खर्च चलाइरहेको छु। त्यसमा भएन, म नि दुःख गर्छु। बुहारी आएछन्, उनले छोरालाई हेरिन् भने एक दुई पैसा भने नि मैले सहारा हुन्छ भनेर पहिला नर्सरीमा काम गर्थेँ, त्यहाँ गाह्रो भयो मलाई। त्यहाँबाट फेरि आएर यहीँ बसिरहेको थिएँ, यही छोरालाई स्याहार्छु भएन भने यही छोरालाई स्याहारेर बसिरहेको थिएँ। अनि यहाँ स्कुलको म्याडमले भन्नुभयो यहाँ काम गरिदिनु न 2-4 दिन भन्नुभएको थियो। अनि त्यो 2 दिन भयो त्यहाँ काम गर्न गएको छु। जुठो भाँडा गर्छु, भुइँमा पुछ्छु, बाहिर झारसार उखाल्छु, सबै यो सबै चिसोले सबै दुखेर रातभरि सुत्न दुख्छ, तेल लाउँदा नि दुख्छ, के गर्दा नि हुँदैन। छोरालाई उभ्याउने उभ्याइरहन्थेँ, हात खुट्टा चलाइरहन्थेँ। अझ 2-3 दिन भयो चलाउनै सकेन, सबै दुखेर। कसरी यो छोरालाई नि मैले बचाउँ, कसरी आफू बाँचौँ, दुई दुईवटा छोरीहरू नि कसरी यिनलाई मैले टार्ने भन्ने रातभरि निन्द्रा नि लाग्दैन। बाबा विदेशमा हुनुभएको छ, बोसलाई नि तिर्नै छ ऋण, कहाँबाट तिरेर कसरी भ्याउनुहुन्छ, कहिले आउनुहुन्छ घर भने सोद्धा भर्खर काम चले आउन मिल्दैन भन्नुहुन्छ। आएर गर्नु न घर, म त टार्नै गाह्रो भयो भन्दाखेरि मैले नि के गर्ने, यहाँ छोड्न पाउँदिनँ, बुवालाई ऋण तिर्न हो, गाउँतिर त्यत्तिकै ऋण छ, सहेर बस। अब के अन्त जे त होला होला, पछिसम्म हेर्दै जाउँ गर्दै जाउँ, के हुन्छ भाग्यले कहाँ लान्छ त्यहीँसम्म जानु परिहाल्यो भन्नुहुन्छ। त्यही गरेर यही छोरालाई अहिले मैले केही गर्न सकेन, सबै हात यस्तो सबै दुख्छ, औँला सबै दुखेको छ, हात खुट्टा चलाइदिन नि सकेन, उभ्याउन नि सकेन, कहाँ लिएर जाने, आफै थला परेला जस्तो भइसक्यो।
आत्तिनु हुँदैन आमा, हामी सबै जुटेका छौँ तपाईँको छोराको सहयोगको लागि, उपचारको लागि र तपाईँहरूको आर्थिक अवस्थालाई देखेर नै सम्पूर्ण मिडियाका साथीहरू, सम्पूर्ण शुभचिन्तकहरू आउनुभएको छ। केही क्षणको दुःखपछि सुख अवश्य पनि आउँछ। रात मात्र सधैँ पर्दैन, घाम पनि लाग्छ, उज्यालो पनि हुन्छ। तपाईँले त्यसरी आफूलाई सम्हाल्नुपर्ने हुन्छ। बुवा पनि उहाँ दुःख गर्दै हुनुहुन्छ, सकेर पक्कै आउनुहुनेछ र उहाँले पनि सहयोग गर्नुहुनेछ। त्यो अवस्थामा उहाँ पनि पुग्नुहुनेछ। आखिर उपचारकै लागि उहाँले गरेको मेहनत हो, त्यही पैसाको लागि नै उहाँ विदेश हुनुहुन्छ। त्यसमा तपाईँहरू कति पनि हतोत्साहित हुनु हुँदैन। अब तपाईँले अहिले गीत गाउन सक्ने अवस्था छ के छ?
अवश्य पनि कोसिस गर्छु नि।
एउटा सानो, धेरै होइन, तपाईँलाई फेरि अलिकति स्वास्थ्यको कारणले पनि गाह्रो हुनसक्छ, अलिकति गीत गाइदिनुहोस् न।
मर्ने मिति हुँदैन पात्रोमा पाउनौ मलाई खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। Thank you.
पक्कै पनि गीतले भने जस्तै, तपाईँले गीत गाए जस्तै कोही पनि अजम्बरी हुँदैन। सबैजना सुखी छन् खुसी छन् भन्ने पनि हुँदैन। खुसी आफैभित्र खोज्नुपर्छ, खुसी बाहिरबाट आउँदैन। त्यो तपाईँहरू 3 जना र 2 जना बहिनी हुनुहुन्छ, 5 जनाको परिवार छ। यो सम्पूर्ण परिवारले बुझ्नुपर्ने कुरा त्यो छ र बुझ्नु भएको छ जस्तो मलाई लागेको छ। पक्कै पनि यो समय तपाईँहरूले यो अस्वस्थताको बावजुद पनि दिनुभयो होइन, म त एकदमै खुसी छु नै र साथसाथमा तपाईँहरूलाई सहयोग गर्नको लागि मैले पाएँ, त्यसमा पनि म खुसी छु। दर्शकवृन्द, मैले अघि नै उद्घोष गरिसकेको छु, यो भिडियोबाट जति पनि आम्दानी हुन्छ त्यो सम्पूर्ण आम्दानी मैले ल्याएर तपाईँकै सामुन्ने म बिक्रमजीलाई सुम्पनेछु। त्यो मेरो बाचा पनि रह्यो र जति धेरै भिडियो भ्युज भयो दुनियाँभरबाट त्यति धेरै आम्दानी हुने यहाँहरूले पनि धेरै कुरा बुझिसक्नु भएको छ। उहाँको सहयोग हुन्छ भनेर पनि त्यो सहयोग गरिदिनु होला। उहाँको उपचारको लागि पनि त्यो सहयोग हुनेछ, उहाँको ऋण तिर्नको लागि, ब्याज तिर्नको लागि पनि त्यो सहयोग सिद्ध हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यतिन्जेल भिडियो हेर्नुभयो, धेरै कुरा बुझ्नुभयो, सुन्नुभयो, उहाँका धेरै दुःख पीडाहरू तपाईँले बुझ्नुभयो। पक्कै पनि सहयोग गर्नुहुनेछ। संसारभर तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जे जति सक्नुहुन्छ त्यो सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। सहयोगको लागि उहाँहरूको सम्पर्क नम्बर, उहाँहरूको ब्याङ्क खाता नम्बर सबै हामीले यो भिडियोसँगै राखेका छौँ। र अब हामी छुट्टिनुपर्छ, धेरै लामो समय भइसकेको छ। यहाँहरूको शीघ्र स्वास्थ्य लाभको यहाँको कामना गर्छौँ, यहाँहरूको राम्रो जिन्दगीको पनि हामी कामना गर्छौँ र आमालाई नातिन हुनको लागि पनि अनुरोध गर्छौँ। दिन फर्किन्छ, मैले अघि नै भने, रातपछि उज्यालो अवश्य पनि हुन्छ। समयको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यति दुःख कष्ट गरेर झरी पर्दाखेरि नै आएर मेरो भिडियो लिइदिनु भयो र यति धेरै हौसला दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु, सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न सेयर गरेर सहयोगी हातहरूसम्म पुर्याइदिनुहोस् भन्न चाहन्छु। Thank you.